यस्तो घटना किन दोहोरिरहेको छ, यस्तो किन भइरहेको छ? एउटा जुन चाहिँ हाम्रो चाहिँ नेपालको एउटा नागरिक, एउटा निर्दोष व्यक्ति चाहिँ विदेशमा फसिरहँदाखेरि चाहिँ त्यसको बारेमा चाहिँ किन पहल चालिरहेको छैन? पहल चाल्यौँ भनेर चाहिँ एउटा कोरो कागजमा लेखेर एउटा चाहिँ विज्ञप्ति निकालेर मात्र के हुन्छ? त्यसलाई चाहिँ साँच्चीकै भन्दाखेरि चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीति यति, हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय यति निकम्बा भइसकेको छ कि।
सरकार तिम्रो विज्ञप्ति शब्द बिनाको कोरो भयो भने, सरकार तिम्रो विज्ञप्ति शब्द बिनाको कोरो भयो भने, कोही कालो कोही गोरो भयो भने के यसरी नै चुपचाप बस्छौ त सरकार, विपिन जोशी तिम्रो छोरो भयो भने?
हचकचाइरहेको अवस्था देखिँदैन। हामी किन यो क्षेत्रलाई हेपिएको हो कि, हाम्रो मान्छेलाई हेपिएको हो कि? एउटा मान्छे हो, 3 करोडमा एकजना घट्ने हो, 2 करोड 99 लाख 99 हजार 99 जना बसिरहेको छन् भन्ने सोच्या हो कि सरकारले? एकजनाको ज्यान गए केही हुँदैन भन्न सोच्या हो कि? एकजना जाँदैमा, एकजना बेपत्ता हुँदैमा केही हुँदैन भन्ने त्यो खालको भान सरकारलाई छ कि?
स्वतन्त्र मानिस एउटा अर्काको देशबाट चाहिँ पढ्नका लागि आएको व्यक्तिलाई बन्धक बनाएर राख्ने अधिकार चाहिँ ती हमास विद्रोहीहरूलाई छैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने।
आज जुन हामी अब हाम्रो साथी विपिन जोशीको यादमा यहाँ भेला भएर जो सरकारसँग अपिल गरिरहेका छौँ, उहाँ चाहिँ अझै पनि कुनै खबर हाल 3 महिनाभन्दा बेसी भइसक्दा पनि कुनै खबर नभएको हुनाले यो विषयमा हामी एकदमै निराशित छौँ। सरकार भनेको हामी सबैको एउटा अभिभावक जस्तो पनि हो।
चाहन्छौँ। अब क्रममा यस।
स्वतन्त्र विद्यार्थी युनियन टिकापुर बहुमुखी क्याम्पसका स्ववियु सचिव आदरणीय यस कार्यक्रमका सभापतिज्यू, सर्वप्रथम धन्यवाद पनि दिन चाहन्छु। स्वतन्त्र विद्यार्थी युनियनले नेपाल सरकारले गर्ने कामलाई त्योभन्दा छिटो उसले पहलले बल्ल यहाँ ती ढलेका लासहरूलाई नेपालमा ल्याउन सम्भव भयो। यसको सबैभन्दा महत्त्वपूर्ण काम स्वतन्त्र विद्यार्थी युनियन टिकापुर बहुमुखी क्याम्पसले गरेको छ। यदि टिकापुर बहुमुखी क्याम्पसले गरेको जति काम सक्रिय नेपाल सरकार भइदिएको भए विपिन जोशी अहिले हामी माझमा हुनुहुन्थ्यो भन्ने मलाई लागेको छ। सरकार तिम्रो विज्ञप्ति शब्द बिनाको कोरो भयो भने, सरकार तिम्रो विज्ञप्ति शब्द बिनाको कोरो भयो भने, कोही कालो कोही गोरो भयो भने के यसरी नै चुपचाप बस्छौ त सरकार, विपिन जोशी तिम्रो छोरो भयो भने? आजको यो माझमा सायद म भावुक भएको छु। हामीले पटक पटक यहीँ पनि श्रद्धाञ्जली कार्यक्रम गरेका थियौँ। आज नेपाल आमाले, नेपाल आमाका सन्तानबाट जन्मेका बचेराहरूले आफ्नो गुण बनाउनका निमित्त जुन पखेटा उमार्दै उडेका थिए, आज ती पखेटा टुटेका छन्। त्यहाँबाट टुटेका केही एउटा बचेराले सास फेरेको आभास हामीलाई भइरहेको छ। तर त्यो बचेको टुटेको चराले आफ्नो गुटमा फर्किन पाउने कि नपाउने? हाम्रो सरकारलाई हामीले ध्यान आकर्षण गर्न चाहन्छौँ। बुझ्न त हामीले पनि किन नबुझेका हौँ र यहाँ देशमा चलाउने सभामुखको छोरालाई सभामुखलाई जलाउनका निमित्त उहाँको छोरोले प्लेनलाई कुर्नुपर्छ। हामी त किसानका छोराहरू हौँ, हामी त एउटा माटोमा फलाएर के खाने भोलि बिहान भन्ने किसिमका छोराहरू हौँ। त्यसैले हामीले बुझ्नुपर्दछ, यो देशमा रहेका किसानहरूले देशलाई अगाडि बढाउनका निमित्त, देशलाई फलाउनका निमित्त यो देशको मेरुदण्ड कृषि हो भनेर हामीले देशलाई पढिरहेको 2 कक्षादेखि आज ब्याचलरसम्म पढ्दै आएको कुराहरूलाई एउटा वैज्ञानिक उत्पादन गर्नुपर्ने ठाउँमा आज हाम्रो निधारबाट बगेको पसिनाले यहाँको आलुमा पाउनुपर्ने सिँचाइ नपाएर विदेशी भूमिमा सिँचाइको त्यो आज त्यहाँ निष्कासन भइरहेको छ। यदि यो स्थिति भइदिएको भने आज नेपाल सरकारलाई अपिल गर्न चाहन्छौँ हामी यहाँबाट खडक चोकबाट, यदि उहाँले यही टिकापुरमा, यही टिकापुर बहुमुखी क्याम्पसमा रहेको जग्गालाई संरक्षण गर्न सकिएको भए आज हाम्रा साथीहरू, आज देशका खम्बाहरू ढल्ने थिएनन्। आज यहाँ भएका 10वटा धरारा आज टिकापुरबाट ढलेको कुरा हामीले बुझेका छौँ। के यसरी नै फेरि ढलाउनु पर्ने हो? के फेरि हाम्रो लासले, हाम्रो बाआमाको मृत बुढा हड्डीहरूले के विदेशमा रहेका छोराहरूलाई पर्खिनु पर्ने हो? यो कुरा बुझ्नु जरुरी छ। नेपालको अहिलेको वर्तमान स्थितिमा कृषि प्रणालीमा आज पढ्नका लागि आउनु भएको छ टिकापुरको ढोकाहरूमा। के तपाईँहरूको यो निराशाले, तपाईँहरूको यो कदमहरूले के यहाँका विद्यार्थीहरूले के आशा लिएर अगाडि बढ्छन्? देशलाई बचाउनका निमित्त, देशलाई अगाडि बढाउनका निमित्त जुन हिसाबले पसिनाको खोलो बगाएर आफ्नो आमाले आफ्नो रजसलाबाट निस्किएको रगतबाट जुन सिँचाइ गरेर जन्माएको छोरालाई आज जुन किसिमको पीडा भएको छ त्यो हामीले महसुस गर्नुपर्छ। नेपाल सरकारलाई घचघचाउने होइन, हामीले उसले बुझ्नु पर्दथ्यो। आज म अपिल गर्न चाहन्छु नेपालका विद्यार्थी सङ्गठनहरूलाई, तपाईँका रहेका केन्द्रीय हरेक विद्यार्थी सङ्गठनहरू त्यहाँ धरना बस्ने कि नबस्ने, किन बस्न नसकेको? टिकापुर बहुमुखी क्याम्पसलाई भोलि बिहान तपाईँहरूको यसको निमित्तमा अगाडि बढ्नुहुन्छ भने नवीन अधिकारी अनसन बस्नका निमित्त होस्, यो जाडोमा लुगा खोलेर बस्न होस्, यो वीरेन्द्र क्याम्पसको तर्फबाट म बस्न तयार छु भन्नको लागि जानकारी गराउन चाहन्छु। आज यहाँ रहेका हाम्रा धेरै कुरा भन्नुपर्ने छैन, हामीले पटक पटक भनेका छौँ, बारम्बार भनेका छौँ। भन्नका लागि स्ववियुले गर्नुपर्ने काम त सबैभन्दा बढी सायद देशभरिको स्ववियुले गर्नुपर्ने पहलको रूपमा अगाडि बढेको कुरा हामीहरूले कतिले थाहा पायौँ, तर मैले चाहिँ महसुस गरेको छु म छिमेकी क्याम्पस भएको नाताले त्यस गतिमा यो देशमा रहेका सम्पूर्ण विद्यार्थी सङ्गठनले लाग्ने कि नलाग्ने, नेपाल सरकारले लाग्ने कि नलाग्ने, तेरो मेरो सरकार होइन, यहाँ एउटा आम विद्यार्थीको देशलाई बनाउनका लागि अगाडि बढ्ने एउटा वैज्ञानिक बेपत्ता भएको छ। आज जहाँ भए पनि उहाँलाई यो जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अर्को जन्मदिन यही खडक चौकमा उहाँको केक काटेर हामीले मनाउन पाऊँ भन्ने आशा लिएको छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
घचघचाइरहेको अवस्था देखिँदैन। हामी किन यो क्षेत्रलाई हेपिएको हो कि हाम्रो मान्छेलाई हेपिएको हो कि एउटा मान्छे हो 3 करोडमा एकजना घट्ने हो, 2 करोड 99 लाख 99 हजार 99 जना बसिरहेको छन् भन्ने सोच्या हो कि सरकारले? एकजनाको ज्यान गए केही हुँदैन भन्न सोच्या हो कि एकजना जाँदैमा एकजना बेपत्ता हुँदैमा केही हुँदैन भन्ने त्यो खालको भान सरकारलाई छ कि या एकजना परिवारको खुसी हो भन्ने कुरा एउटा आमाको ठाउँमा उभिएर सरकारले हेरिदियोस्, हाम्रो ठाउँमा उभिएर हेरिदियोस्। हामी हाम्रो सिनियर हो, हामीसँग एट्याचमेन्ट छ, सेन्टिमेन्ट छ, त्यो खालको सेन्टिमेन्ट बुझिदियोस्। एउटा परिवारको जिम्मेवारी टाढा छ, बेपत्ता भएको छ भन्ने कुराहरू बुझिदियोस्। म के कुरा कामना गर्न चाहन्छु भने मिडियाहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने अब चाहिँ कमसेकम आवाज उठाइदिनुहोस्। यो लामो समय हामी केही समय कुर्यौँ, यसको मतलब के थियो भने ल प्रोसेस होला, विदेशको कुरा हो, हामी हाम्रै देशमा पनि हामी सशक्त रूपमा आवाज उठाउन सक्ने, त्यो खालका डिप्लोमेसीतिर जान सक्ने, कुनै पनि फ्रेजियन पोलिसीहरूसँग त्यसरी ट्याकल गर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यो खालको पोलिसी हामीसँग डेभलप भइसकेका छैन, त्यो खालको नेगोसिएसेबल इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सकिरहेका छैनौँ। त्यो कुरा बुझेका थियौँ, तर पनि यति लामो प्रोसेस त नहोला नि त। कुनै त्यति लामो जमानामा जतिखेर टेक्नोलोजी थिएन, जतिखेर यस्तो नेगोसिएसनको इन्भाइरोमेन्ट थिएन, एक देशसँग अर्को यसको कम्युनिकेसन ल्याक थियो, त्यो बेला त मान्छेहरू आफ्ना नागरिकहरूको खोजीमा कत्रो ठुलो पहल गर्थ्यो, राज्यले कति ठुलो पहल गर्थ्यो। अहिले त हामी विश्व समुदाय छ, विश्व समुदायसँग अपिल गर्न सक्छौँ, अन्य देशहरू जस्तै दातृ सङ्गठनहरू छन् तिनीहरूसँग अपिल गर्न सक्छौँ, थुप्रै सङ्घ सङ्गठनहरू छन् तिनीहरूसँग अपिल गर्न सक्छौँ। हामीसँग त्यहाँसँग भएका थुप्रै मान्छे एमएससीले त्यस्तो खालको पहल गरिदिन सक्छ। त्यो गऱ्यो भने एटलिस्ट हामीलाई अनुभूति हुन्छ, हाम्रो आशाको केन्द्र, हाम्रो भरोसाको केन्द्रबिन्दु। अस्ति नै हाम्रो एउटा कार्यक्रम भएको थियो, जो मरेका पीडितहरूसँग कुरा गर्दा उहाँहरूले एकजनाले भन्नुभएको थियो कि उहाँहरूले सशक्त रूपमा के भन्नुभएको थियो भने हाम्रो बालबच्चाहरू मरे त्यो नहुनु पर्थ्यो, भयो, दुःख लाग्छ, कोख रित्तिएको छ, छातीमा हात राखेर मुटुमाथि ढुङ्गा राखेर हामी भन्छौँ कि विपिन जोशी फर्कियो भने हाम्रा बालबच्चाहरू जिउँदैछन् भन्ने आभास गर्नेछौँ हामीहरू। विपिन जोशी फर्कियो भने एक दिन हामी भेट्न आउनेछौँ र हाम्रा बालबच्चाहरूको झल्को मेट्नेछौँ भन्नुभएको थियो। त्यो एकदम।
यस विषयमा बढाओस् भन्ने हार्दिक अपिल तथा ध्यानाकर्षण गराउँदै यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिन तथा थप अपिल गरिदिन हुन यस कार्यक्रमका सभाध्यक्ष।
सचिवज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, अतिथिज्यू र यहाँ उपस्थित आदरणीय विद्यार्थी साथीहरू, सर्वप्रथम नेपाल सरकारलाई चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ अपिल गर्नका लागि आउनुभएका विद्यार्थी साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हमास जस्तो आतङ्ककारी समूहबाट चाहिँ ज्यान गुमाएका हाम्रा 10 जना विद्यार्थीप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पणका साथै जुन हमास आक्रमणबाट चाहिँ बेपत्ता हुनुभएका विपिन जोशीलाई जन्मदिनको लाखौँ लाख शुभकामनाका साथै हाम्रा 33 कोटी देवताप्रति चाहिँ म प्रार्थना गर्न चाहन्छु कि उहाँ छिटोभन्दा छिटो चाहिँ रिहाई हुनुहुनेछ र पछिल्लो समय यही टिकापुरमै चाहिँ उहाँको चाहिँ हामी बर्थडे चाहिँ सेलिब्रेसन गर्नेछौँ भन्ने कुरामा पनि म आशावादी छु।
फ्ल्यास लाइट बलाइदिनु न।
साथै म यो देशका विभिन्न चाहिँ पार्टी पङ्क्तिहरू, विभिन्न चाहिँ राजनीतिक दलहरू, विभिन्न चाहिँ विद्यार्थी सङ्गठनहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने आज यो देशमा जहिले पनि के भयो भन्दा एउटा लासमाथि, एउटा व्यक्तिमाथि जहिले पनि चाहिँ के हो भन्दा तपाईँको राजनीतिकरण गर्ने चाहिँ होडबाजी चाहिँ नेपालका विद्यार्थी सङ्गठनहरू, नेपालका चाहिँ राजनीतिक दलहरूमा छ। साथीहरू, यो कुरा हामीले स्वीकार गर्नुपर्छ। हिजोको दिनमा जुन हिसाबले चाहिँ हाम्रा विद्यार्थीहरू असोजको 20 गते चाहिँ शनिबारका दिन हमास जस्तो आतङ्ककारी समूहबाट चाहिँ उहाँहरूले ज्यान गुमाउनु भयो, त्यसको लगत्तै चाहिँ हामी 21 गते चाहिँ काठमाडौँ गयौँ। सुदूरपश्चिम विश्वविद्यालयका भिसी रजिस्ट्रारहरू काठमाडौँमा थिए, तर बारम्बार हामी फोन गर्दै गर्दा प्रोसेस भइरहेको छ, प्रक्रियामै छौँ हामी भनेर उहाँहरूले भन्नुहुन्थ्यो। तर हामी कसैको पनि विश्वास गरेनौँ हामीले। त्यस पश्चात बारम्बार परराष्ट्र मन्त्रालयका सचिवहरूसँग, परराष्ट्र मन्त्रालयका हाम्रो मन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीहरू ज्यूसँग र पार्टीका ठुला ठुला नेताहरूसँग चाहिँ हामी निरन्तर चाहिँ 3 दिनसम्म चाहिँ हामी चाहिँ त्यहाँ धरना बस्यौँ। तर हामीले मिडियाबाजी गरेनौँ साथीहरू। हामी के हो भन्दा तपाईँहरू एउटा लासमाथि चाहिँ यदि राजनीति गरिन्छ भने, यदि कुनै व्यक्तिमाथि चाहिँ राजनीति गरिन्छ भने त्यो राजनीति चाहिँ कुनै पनि हालतमा चाहिँ दिगो हुन सक्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई चाहिँ हिजोको दिनमा जुन तीव्र गतिमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा हाम्रो चाहिँ विद्यार्थी साथीहरूलाई चाहिँ तुरुन्तै रिहाइका लागि चाहिँ जुन किसिमले हामीले दबाब चाहिँ काठमाडौँमा गरेका थियौँ, त्यही तरिकाले यदि आज विपिन जोशीका लागि चाहिँ हामीले गर्नुपर्ने हो भने फेरि पनि हामी जाउँला। तर यी मानव अधिकार कर्मीहरू आज संसारमा एउटा हमास जस्तो चाहिँ विद्रोही समूह जसले चाहिँ एउटा चाहिँ तपाईँको के हो भन्दा एउटा स्वतन्त्रता भएको एउटा चाहिँ अर्काको देशबाट आएको एउटा नागरिकलाई चाहिँ जुन किसिमले चाहिँ आज बन्धक बनाएको छ, यो कुनै पनि हालतमा चाहिँ हामीलाई सही छैन। आज विपिन जोशीका घरका मान्छेहरू चाहिँ आज जिन्दा लास भइसकेको अवस्था छ। आज हिजोको दिनमा जुन 10 जना चाहिँ हाम्रा विद्यार्थी साथीहरूले ज्यान गुमाउनु भएको थियो, आज उहाँहरूको परिवारले चाहिँ तपाईँको के हो भन्दा कम्तीमा आज एउटा 25 वर्षको छोरा गुमाएको पीडा जति हामीलाई छ त्योभन्दा बढी चाहिँ उहाँको परिवारहरूलाई छ। अझ पनि म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारलाई यदि छिटोभन्दा छिटो चाहिँ उहाँको चाहिँ रिहाइका लागि यदि सरकार निदाउने हो भने फेरि हामी काठमाडौँमा तपाईँहरूको त्यो परराष्ट्र मन्त्रालयमा र प्रधानमन्त्रीको निवासमा चाहिँ यो सानो चाहिँ तपाईँको आज यो शान्तिपूर्ण रूपमा चाहिँ देखिएको यो चाहिँ दबावमूलक कार्यक्रम भोलि चाहिँ त्यहाँ तीव्र रूपमा चाहिँ फैलिने कुरा पनि म नेपाल सरकार र सरकारवालालाई चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु। सर्वप्रथम छिटोभन्दा छिटो एउटा बन्धक भएको एउटा के अरे अर्को देशको नागरिकलाई चाहिँ जुन किसिमले चाहिँ त्यो हमास जस्ता विद्रोही समूहहरूलाई पनि आज संसारका मानव अधिकार कर्मीहरूले चाहिँ उहाँहरूलाई कसरी हुन्छ नियन्त्रणमा लिनुपर्छ भन्ने कुरा पनि म उहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु।
सुन्दै आएका छौँ, उहाँ चाहिँ अझ पनि जीवित हुनुहुन्छ। हामी आशा गरौँ उहाँ जीवितै फर्किनुहुनेछ र हाम्रो माझ चाहिँ यसै गरी चाहिँ हामीले यो गरेको यो जुन कुरा छ यो चाहिँ सार्थकता भएर हामी माझ चाहिँ यसै गरी चाहिँ एउटा खुसियालीको माहौल सिर्जना गर्ने त्यो दिन आउनेछ भन्ने चाहिँ हामी सबै आशामा छौँ। त्यो स्वरूप हामी अहिले 21औँ शताब्दीमा छौँ, जुन चाहिँ हामी भन्ने गर्छौँ ग्लोबलाइजेसन, विश्वव्यापीकरणको चाहिँ समयमा छौँ। विश्वव्यापीकरणको समयमा चाहिँ हामीले एउटा केही कुराहरू भन्दै गर्दा, मैले बोल्दै गर्दा कुराहरू चाहिँ अहिले चाहिँ एकै केही समयमा केही क्षणमा चाहिँ हामीले यो कुरा अमेरिका पुर्याउन सक्छौँ, त्यो समयमा छौँ। तर त्यो समयमा हुँदै गर्दाखेरि पनि 92 दिनसम्म पनि एउटा जुन चाहिँ उहाँ एउटा निर्दोष हुनुहुन्छ, उहाँको कुनै एउटा दोषै छैन कि दोष परेको भइदिए भए केही कारणवश चाहिँ के अरे बेपत्ता पारियो, उहाँलाई चाहिँ होस्टेज गरियो भनेको भए पनि एउटा चित्त बुझ्ने बाटो हुन्थ्यो। कुनै दोषै छैन, उहाँलाई चाहिँ 92 दिनसम्म चाहिँ बेपत्ता पारिएको छ, उहाँलाई चाहिँ होस्टेजमा राखिएको छ। त्यो आफैमा एउटा चाहिँ दुःखद घटना हो।
त्यो घटनामा चाहिँ हाम्रो सरकारलाई चाहिँ हामीले विभिन्न माध्यमबाट, आज मात्रै होइन, उहाँको जन्मदिन मात्रै होइन, योभन्दा अगाडि पनि हामीले विभिन्न चाहिँ माध्यमबाट चाहिँ दबावमूलक कार्यक्रमहरू चाहिँ हामीले चाहिँ आयोजना गरेका थियौँ र विभिन्न ठाउँबाट चाहिँ यो दबाव चाहिँ हामीले चाहिँ सिर्जना गरेका थियौँ। अहिले खै त कता गयो मानव अधिकार? हामी अघि पछि चाहिँ कुरा गर्ने गर्दछौँ, मानव अधिकार भनेर कुरा गर्ने गर्दछौँ। यतिखेर एउटा निर्दोष व्यक्तिको चाहिँ ज्यानको मूल्य चाहिँ किन मानव अधिकारले सुन्न सकेको छैन? म यहीँबाट चाहिँ आग्रह गर्न चाहन्छु, हामी अपिल गर्न चाहन्छु। हाम्रो चाहिँ यो ब्यानरमा पनि लेखेका छौँ, हमासको आक्रमणबाट परी बेपत्ता विपिन जोशीको जन्मदिनको अवसरमा सकुशल रिहाईको लागि सरकारलाई अपिल गरेका छौँ। हामीले यो कुनै पनि त्यस्तो चाहिँ एउटा चाहिँ दङ्गा फसाद गर्ने तरिकाले हामी आएका छैनौँ, एउटा सामान्य एउटा अपिल गर्न खोजिरहेका छौँ। सरकारले चाहिँ के बुझ्न जरुरी छ भने हाम्रो जस्तो देश नेपालको चाहिँ परराष्ट्र नीति भनेको चाहिँ असंलग्नता, कुनै पनि राष्ट्रसँग चाहिँ कुनै पनि राष्ट्रलाई चाहिँ समर्थन नगर्ने, सबैलाई चाहिँ समान रूपमा एउटा न्युट्रल तरिकाले हेर्ने चाहिँ परराष्ट्र नीति हुँदाहुँदै पनि हाम्रो देशको एउटा नागरिक चाहिँ किन अझसम्म बेपत्ता भइरहेको छ? यो कुरामा चाहिँ सरकारले किन ध्यान दिइरहेको छैन? पछिल्ला घटनाहरू सरकारले गरेका घटनाहरूमा चाहिँ विभिन्न चाहिँ युवाहरूको चाहिँ मृत्युवरण भन्ने खबर पनि सुनेका छौँ हामीले। यस्तो घटना किन दोहोरिरहेको छ? यस्तो किन भइरहेको छ? एउटा जुन चाहिँ हाम्रो चाहिँ नेपालको एउटा नागरिक, एउटा निर्दोष व्यक्ति चाहिँ विदेशमा फसिरहँदाखेरि चाहिँ त्यसको बारेमा चाहिँ किन पहल चालिरहेको छैन? पहल चाल्यौँ भनेर चाहिँ एउटा कोरो कागजमा लेखेर एउटा चाहिँ विज्ञप्ति निकालेर मात्र के हुन्छ? त्यसलाई चाहिँ साँच्चीकै भन्दाखेरि चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीति यति, हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय यति निकम्बा भइसकेको छ कि हाम्रो भनेका कुराहरू चाहिँ किन चाहिँ एउटा न्युट्रल भएको, असंलग्नता भएको चाहिँ एउटा परराष्ट्र नीति भएको देशको कुराहरू चाहिँ किन सुनिएका छैनन्? कहाँ गए त अहिले मानव अधिकारहरू? युएनहरू कता गए? तिनीहरूलाई चाहिँ किन घचघचाइरहेको छैन? त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा दबावमूलक चाहिँ उहाँको जन्मदिनको लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ भन्दै म मेरो चाहिँ मन्तव्य यही टुङ्ग्याउन चाहन्छु।
यस विषयप्रति गम्भीर चासोको कारणले सुरुवाती दिनहरूमा सकुशल बाँकी रहेका विद्यार्थी हाम्रो चाहिँ जुन अग्रज दाइ दिदीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सकुशल फिर्ता ल्याउन सफल भएका थियौँ र उहाँले भने जस्तै उहाँ अब क्रममा अबको आवश्यकता भनेको आजका मेन केन्द्र बिन्दुमा रहेका आजको कार्यक्रम गर्नुको मुख्य कारण रहेका विपिन जोशी दाईको चाहिँ अब रिहाई हुनुपर्छ भन्ने नै हो सबै।